एल्युमुनियम फोइलमा प्याक गरेको खानेकुरा भुलेर पनि नखानुहोला। हामी अहिले घरको खानाभन्दा बढी बजारिया खानेकुरा खाने गर्छौँ। घरमै बसिरहँदा पनि हामी पकाउन अल्छी गर्छौँ र रेस्टुरेन्टबाट मगाएर खाना खाजा खाने गर्छौँ, जुन स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। र यस्तैमा हामी एल्युमुनियम फोइलमा प्याक गरेर ल्याइएको खाना खाजा दिनहुँजसो सेवन गर्छौँ। रेस्टुरेन्टमा खानेकुरा प्याक गर्ने एल्युमुनियम फोइल पनि स्वास्थ्यका लागि हानिकारक हुन्छ। अहिले जहाँ पनि खाना प्याक गर्नका लागि एल्युमुनियम फोइलको प्रयोग गर्ने प्रचलन छ। तर के तपाईलाई थाहा छ, एल्युमुनियम फोइलमा प्याक गरेको खानाले शरीरमा विभिन्न खाले नोक्सानहरू पुर्याउन सक्छ। यसका बेफाइदाहरू यस्ता छन्। एल्युमुनियम फोइलमा राखेको खाना खाइरहँदा मधुमेहको खतरा पनि बढ्छ। यसको सेवनले शरीरमा सुगरको मात्रालाई बढाउने गर्छ। एल्युमुनियम फोइलमा खाना प्याक गर्दा यसका कणहरू भोजनमा मिसिन्छन्, जसले गर्दा तपाईलाई दिमाग, हड्डी र शरीरका अन्य भागमा समस्या हुन सक्छ। एल्युमिनियममा प्याक गरेको खाना मस्तिष्कका लागि पनि हानिकारक हुन्छ। यसलाई खाँदा मस्तिष्कका कैयौं हिस्सामा नोक्सान हुन्छ। साथमा यो अल्जाइमरको कारण पनि बन्न सक्छ। एल्युमिनियममा प्याक गरिएको खाना खानाले फर्टिलिटीमा समेत समस्या बढ्न थाल्छ। यस्तो खाना लगातार खाइरहने गर्दा महिलाहरूमा गर्भधारण गर्न तथा पुरुषहरूमा समेत फर्टिलिटी समस्या आउन सक्छ। एल्युमुनियम फोइलमा लामो समय बन्द भइरहेको खानाले हड्डी कमजोर हुन्छ, किनकि यसरी प्याक गरेको खानामा क्याल्सियमको मात्रा घट्छ। साथमा यो अस्टियोपोरोसिस जस्तो समस्याको कारण पनि बन्न सक्छ। यस्तै गरी मृगौला सम्बन्धी पीडित बिरामीले एल्युमुनियम फोइलमा प्याक गरेको खाना खानबाट बच्नुपर्छ। यसको सेवनले मृगौलासँग जोडिएको समस्या अझै बढाउँछ। यस्तोमा प्याक गरेको खाना खाँदा पेटमा कब्जियत, अपच र ग्यासको समस्या पनि सिर्जित हुन्छ। साथमा यसले तपाईको पाचन प्रणाली पनि खराब बनाउँछ। यसकारण बजारमा एल्युमुनियम फोइलमा प्याक गरेका खाना खानबाट बच्नुहोला।